तपाईहरु कोही पनि मेरो नजिक र पराई हुनुहुन्न। त्यो पर कुनामा बसिराख्ने जसको मलाई नाम थाहा छैन त्यो पनि मेरो लागि उत्तिकै हो, उहाँ पनि उत्तिकै हो, यहाँ बस्ने हैन व्यक्ति पनि मेरो लागि उत्तिकै हो। र एउटा असल मान्छे देशले गुमाएको भन्ने हामीलाई लागेको छ। उहाँको आत्माले शान्ति आओस्। यो के छ भने तपाईँ हामी सबैजना मरणशील छौँ हैन। हामी यहाँ बसिराख्ने मान्छे पनि कहिले कहाँ के कसरी मर्नुपर्ने हुन्छ आफ्नो लेखान्त हो। मृत्यु चाहिँ जन्मसँगै आउँछ, जन्मेपछि हामी मर्छौँ नै हैन। बिहान सूर्योदय हुन्छ, प्रभातसँगै सूर्योदय हुन्छ पूर्वमा, सूर्योदय भइसकेपछि पश्चिममा सूर्यास्त हुन्छ नै। त्यो प्रकृति हो। त्यसले गर्दा त्यसलाई हामीले स्वाभाविक रूपमा पनि लिनुपर्छ। तथापि हामी सबै दुखी छौँ। र यो हाम्रो कार्यक्रम चाहिँ पूर्व निर्धारित कार्यक्रम थियो है। पूर्व निर्धारित कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ हामी भेला भएका छौँ र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ टाइम अनुसारको। र यो एउटा हाम्रो सामाजिक संस्था, यो हाम्रो एउटा चाहिँ नि चेतना छर्ने एउटा विद्यालय को रूपमा हामी सङ्गठित छौँ। र बेला बेलामा यो हलमा हामी आजभन्दा लगभग 4-5 महिना अगाडि होला एकचोटि भेट भएको थियो र आज पनि भेट भएको छौँ। तथापि हामी सबैजना उपस्थित भएका छैनौँ विविध कारणले होला। भन्नुपर्ने कुराहरू धेरै नै छन्, थुप्रै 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 छन्। सबै कुरा भनेर साध्य पनि छैन। मेन मेन बुझ्नुपर्ने कुराहरू हामीले के छ भने तपाईँ हामी यो देशलाई माया गर्ने मान्छे रहेछौँ। मलाई पनि यो देशको माया बिछट्टै लाग्छ। त्यही भएको कारणले एउटा अभियान चलाएर म निर्वाचित पनि भएँ है। र अरूभन्दा राम्रो काम गर्न सक्छु भन्ने मेरो एउटा चाहिँ दाबी पनि थियो। त्यो अनुसार म निर्वाचित भएर अहिले सेवा गरिरहेको छु, तपाईँहरूको सेवा गरिरहेको छु। अब कतिको ढङ्गिलो काम गरेँ गरिनँ भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ हैन, हाम्रो भविष्यले मूल्याङ्कन गर्ने नै छ। तपाईँहरूले मूल्याङ्कन गरिराख्ने भएको छ। मैले नगर प्रमुख भएर राम्रो काम गरेँ कि गरिनँ त्यो तपाईँहरूले भन्ने कुरा हो, संसारले देख्ने कुरा हो, संसारले भन्ने कुरा हो। तर नराम्रो काम चाहिँ मबाट हुँदैन है। कतै भ्रष्टाचार गरौँ, कमिसन खाइदिउँ है, आर्थिक घोटाला गरिदिउँ, धरानलाई चाहिँ अप्ठ्यारो पारिदिउँ भन्ने नियत ममा कहिले पनि थिएन, छैन र रहने छैन। त्यो अर्थमा चाहिँ नि तपाईँहरूले पनि मलाई साथ दिनुभएको हो भन्छु म चाहिँ। तपाईँहरूले मलाई साथ त्यसै दिनुभएको छैन हैन। किन साथ दिइराख्नु भन्दा त्यो विचार मन परेर, त्यो मेरो स्वभाव मन परेर नै यहाँले साथ दिनुभएको छ। र त्यो सँगसँगै हाम्रो अभियान अहिले विशेष गरी श्रमदानको अभियान, सुधारको अभियान, सुशासन कायम गर्ने अभियान हामीले चलाइराखेका छौँ। र यसरी श्रमदानको अभियान चलाउँदाखेरि हैन हामी कसरी सुव्यवस्थित हुने त, सुसङ्गठित कसरी हुने त? हामी 50 जनाको सङ्ख्यामा मात्रै श्रमदान गरिराखेर हुन्छ कि 500 जनाको सङ्ख्यामा गर्नुपर्ने हो कि 5000 जनाको सङ्ख्यामा गर्नुपर्ने हो कि कत्रो सङ्ख्यामा हामीले श्रमदान गर्नुपर्ने हो त भन्ने कुराहरू पनि हामीले चाहिँ बेला बेलामा छलफल गर्नुपर्छ। श्रमदान भन्ने बित्तिकै देशको माया हो। देशको माया सबैलाई लाग्छ, सबैलाई लाग्छ भने सबैले श्रमदान गर्नुपर्छ भन्ने बुझाइ हाम्रो रहनुपर्छ। यहाँभित्र गर्मी छ, म बाहिरबाट आउँदाखेरि निकै गर्मी थियो, अहिले बस्दा बस्दा फेरि ठिक ठिकै भइरहेको छ। तपाईँहरूलाई पनि ठिक ठिक लागिरहेको होला होइन? हो, गर्मी चाहिँ गर्मी नै छ। यो तपस्या हो, आगोको भट्टीमा बसिराख्नुपर्छ। हम्किराख्नु भएको छ, असहज भइराखेको छ र पनि एक दुईवटा कुरा त मैले सुनाउनै पर्छ। कुरा बोल्नु सजिलो, सुन्नु गाह्रो छ। बराबर भन्छु नि म, बोल्न चाहिँ सजिलो छ। यहाँ सुई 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 कुरा फाल्ने हो। सुन्नु भनेको त्यो कुरा च्याप्की च्याप पक्रेर होइन बुझ्नु हो।
बुझ्न चाहिँ गाह्रो छ, निद्रा लागिहाल्छ। तपाईँहरू निदाउरो भइराख्नु भएको छ। इनफ्याक्ट म पनि निद्रा निद्रा लागिरहेको छ, हिजो राति नसुतेर अलिक निद्रा लाग्यो, के अरे लागेन, खोइ के भयो। हामी तपाईँ कस्तो मान्छे र कस्तो मान्छे बन्नुपर्छ म अलिकति भन्छु तपाईँहरूलाई ल। हामी तपाईँ यो देश बनाउनुपर्छ भन्ने मान्छे हौँ। हाम्रो अठोट हिजोको भन्दा आज बलियो हुनुपर्छ, आजभन्दा भोलि बलियो हुनुपर्छ। यो देश बनोस् भन्ने लाग्छ तपाईँलाई, यो देश बनोस् भन्ने लाग्छ मलाई, तपाईँ र मलाई मात्रै लागेर दुईजनालाई मात्रै लागेर हुँदैन, सबैलाई त्यस्तो लाग्नुपर्छ। यदि त्यस्तो लाग्नुपर्छ भने हामी अब एउटा अभियान, प्रचार प्रसारको अभियान, सहभागिता जुटाउने अभियान अगाडि बढाएर बढ्नुपर्छ। अब कसरी हामी अभियन्ता बन्ने त? के हो त अभियन्ता भनेको चाहिँ वास्तवमा? सुन्नु है, अब अलिकति एक दुईवटा कुराहरू म अब ल्याउँदैछु है, पारा बिस्तारै ल्याउँछु क्या म चाहिँ भनेर भन्नु मिल्दैन होइन। म आजीवन पनि हुनसक्छ, एउटा जीवनले नपुग्न पनि सक्छ है, पुस्तौँ पुस्ता पनि गर्नुपर्ने हुन्छ। सुधारको कार्य लामो समयसम्म चल्ने सुधारको कार्यलाई हामी अभियान भन्छौँ। भन्ने बित्तिकै एक महिनामा अल्छी लागिहाल्नु हुँदैन अभियन्तालाई। अभियन्ता भनेको चाहिँ अभियानमा सहभागी मान्छेलाई अभियन्ता भन्छौँ। अभियन्ता भन्ने बित्तिकै लामो समयसम्म धैर्यताका साथ होइन लागिरहने, निरन्तर सुधारका लागि आफ्नो भूमिका निर्वाह गर्दै लागिरहने व्यक्तिलाई हामी अभियन्ता भन्छौँ। तपाईँहरू सबैजनालाई मैले अभियन्ताको रूपमा लिएको छु। गाह्रो छ अभियानमा सहभागी बन्न, गाह्रो छ, तर गाह्रो त सुतिरहनु पनि गाह्रै छ होइन। यस्तो गर्मीमा घरमा सुतिरहनु पनि त गाह्रो छ, घरिघरि लाइन जान्छ फेरि होइन, हो कि भन्नु न? हो, सबैको घर पक्की छैन, टिनको छाना भएको छ होला, त्यहाँ झन् सुत्नु झन् साह्रो गाह्रो छ होइन, सुतिरहनु त गाह्रो रहेछ। भनिसकेपछि यो देश बदल्ने, समाज बदल्ने, विकास गर्ने, अझै झन् साह्रो श्रमदान गर्ने, भौतिक पूर्वाधारका विकासहरू जोड्ने अभियान गर्नु त झन् साह्रो नै गाह्रो छ। त्यस्तो गाह्रो अभियानको साथी हो तपाईँ। मेरो तर्फबाट हार्दिक सलाम छ। कहिलेकाहीँ हामी दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ भेट्ने गर्छौँ है। किन भेट्ने गर्छौँ त भन्दाखेरि श्रमदान मात्रै गरेर पनि हुँदैन, कहिलेकाहीँ यस्तो कुराहरू पनि सुन्नुपर्छ भनेर भेट्छौँ। अब एउटा अभियान चलाउनको लागि धैर्यता खाँचो हुँदो रहेछ होइन, धैर्यता, एकदम धैर्यता, वेट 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 भन्ने खालको होइन, वेट पेसेन्स चाहिँ हामीसँग हुनु जरुरी छ, धैर्यता हुनु जरुरी छ। हामी धैर्य हुनुपर्छ। म चाहिँ त्यो खालको बन्नुपर्छ जस्तो लाग्छ। तपाईँहरू यत्रो गर्मीमा यो कोठाभित्र बसिराख्नु भएको छ, तपाईँको धैर्यता एकदम धेरै भएको मान्छे हो होइन, हो कि होइन? हो। श्रमदान गर्छौँ, कम त घाम लागेको हुँदैन है, तर लागेन कि लागेन नै भन्नुपर्ने हुन्छ। धैर्यता, धैर्यता है, धैर्यता यही सफलताको होइन। तपाईँको छैन सफलता भन्ने बित्तिकै निरन्तरता, धैर्यता, धैर्यता, निरन्तरता जोड्दा सफलता आउँछ। हामी धैर्य बन्नुपर्छ। अधैर्य बनेर ए हुँदैन रहेछ, यस्तो रहेछ भनेर हरेस खाइहाल्नु हुँदैन। एकदम धेरै धैर्य बन्नुपर्छ। अलि आफ्नो बारेमा अलिक ठुलो कुरो गरे जस्तो हुन्छ होला। मैले अत्यन्तै धेरै धैर्यताका साथ सङ्घर्ष गरिरहेँ क्या धरानमा। आज धरानको प्रमुख भएँ होइन। अब कार्यकाल पनि सकिनु पनि आँट्यो, आनन्दै पनि हुन्छ होला।
है। धैर्यता, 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 धैर्यताकै बारेमा म केही भन्न चाहन्छु, सुन्नुहोस् है। तपस्या नगरिकन केही कुरा प्राप्त हुँदैन। हामी विद्यालय जान्छौँ, नाम लेख्छौँ, होइन? तपस्या गर्नै पर्छ, पढ्नै पर्छ। पहिला पहिला ऋषिमुनिले चाहिँ नि रुखको फेदमा, भगवान बुद्धले पनि तपाईँको गया भन्ने ठाउँमा चाहिँ पिपलको बोटमुनि तपस्या गर्नुभयो अरे। अब हामीले त अहिले तपस्या त गर्नु पर्दैन, तर त्यो तपस्याको नाम नै धैर्यता हो, धैर्यताको नाम नै तपस्या हो। तपस्या आज पनि छ, हिजो पनि थियो, आज पनि छ। हिजो रुखको मुनि थियो, आज तपाईँ हाम्रो पल पलमा छ, तपाईँ हाम्रो अभियानमा छ। त्यो तपस्यामा तपाईँ सफल उत्तीर्ण हुनुभयो भने तपाईँ सफल हो। अनुत्तीर्ण हुनुभयो, अधैर्य रहनुभयो, होइन हुँदैन रहेछ भनेर चाहिँ पलायन भइहाल्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्न। र म धैर्यतामा जोड दिन चाहन्छु। धैर्यताको बारेमा थुप्रै मैले अब भन्न चाहन्न, यति भन्दा पुग्छ पनि होला। धैर्य बनेर हामीले चाहिँ नि अब हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, एकले अर्कालाई जहिले पनि सम्मानको दृष्टिले हेर्नुहोस्। अरूलाई अपमान गर्ने मान्छे कहिले पनि खुसी बन्न सक्दैन। म तपाईँलाई अपमान गर्दैछु, तपाईँ मलाई अपमान गरिदिनुहुन्छ, फल्नाले फल्नालाई अपमान गर्छ, फल्नाले फल्नालाई अपमान गर्छ। हामी बिचमा एकता हुँदैन। एकता नहुनु भनेको सँगै काम नगर्नु हो, सँगै काम गर्न नसक्नु हो। एकजना मान्छेले मात्रै समाज चलाउन सकिँदैन, देश चल्दैन, देश बन्दैन। त्यसले गर्दाखेरि सम्मानको दृष्टिले एकले अर्कालाई हेर्न। यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, एकअर्कासँग परिचय छैन तपाईँ, होइन? परिचय पनि गर्नुहोला जति सक्दो, होइन? आत्मीयता तपाईँहरू बिचमा बढोस्, त्यो भन्न चाहन्छु। आत्मीयता बढोस्। हामीले चलाइराखेको अभियान, विशेष गरी श्रमदानको अभियान, त्यो त्यतिकै चलेको छैन। त्यसको पछाडि ठुलो तपाईँको चाहिँ नि वर्क फोर्स छ, होइन? यही हो वर्क फोर्स। ठुलो सपोर्ट छ, होइन? धेरै मान्छेहरूले हामीलाई समर्थन गर्नुभएको छ, नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, विभिन्न तरिकाले सहयोग गर्नुभएको छ। अनि हाम्रो अभियान चलिरहेको छ। त्यो अभियानले ठोस परिणाम देखाइ पनि राखेको छ, देखाइ पनि राखेको छ। र त्यो अभियानमा जोडिनुभएका सम्पूर्ण उमेरले आफूभन्दा ठुलो, उमेरले आफूभन्दा सानो, आफ्नो उमेरको समकालीन सबै मान्छेहरूलाई तपाईँहरूले सम्मान गर्नुहोस्, त्यो भन्न चाहन्छु। सबैजनाले सबैजनालाई सहयोग र आदर गर्नुहोस्, त्यो चिज हो। म व्यस्त भएको कारणले गर्दाखेरि त्यति धेरै तपाईँहरूसँग समय बिताइराख्न सकिराखेको हुँदिनँ। कतिपय कुराहरू तपाईँहरूले म कहाँ ल्याउन खोजेको कुराहरू आइपुग्न सकिराखेको पनि हुँदैन, होइन? कतिपय त्यस्ता कुराहरू पनि होला। अरू के हुन्थ्यो र तपाईँको त्यतै विकासको माग नहुने हो। मेरो टोलमा पनि श्रमदान भइदियो हुन्थ्यो, मेरो घर पनि यतापट्टि भत्किन आँटेको छ बस्तीमा, जाली लगाउनु पाए हुन्थ्यो, मेरो यता चाहिँ टोलमा खाल्डा परिरहेछ, त्यो खाल्डा टाल्नु पाए पनि हुन्थ्यो भन्ने विकासकै माग छ, अरू केही पनि छैन तपाईँको, होइन? त्यो माग पनि म कहाँ पुग्न नसकिरहेको हुनसक्छ। त्यो विषयमा पनि हामीले छलफल गर्नु जरुरी छ। अब एउटा कुरा के बुझ्नु जरुरी छ भने विकास र आकाश एउटै हो जो कहिले पनि पुरा हुँदैन। आकाशलाई छुनका लागि हामी उडौँ, 10 वर्ष उड्दाखेरि पनि भेटिँदैन, किनभने त्यो खोक्रो हो क्या, धोन्द्रो। विकास पनि त्यस्तै हो, कति चाहिँ गर्ने, होइन, के के गर्ने, असङ्ख्य विषयहरू छन्, असङ्ख्य ठाउँहरू छन् विकास गर्ने, तर हामीले प्राथमिकतामा राखेर विकास गर्नुपर्छ। जे हामीले अहिले गर्दैछौँ त्यो विपदलाई टार्नका लागि गर्दैछौँ। हिजो त्यहाँनिर नारायण पथमा गऱ्यो, त्यो बनाएन भने पछि त्यो खोला हुन्छ, होइन। अहिले अनि हामीले अहिले 25 लाख 30 लाखमा गर्न सक्ने काम चाहिँ भोलि तपाईँको छैन 2 करोड 3 करोड खर्च हुन्छ। त्यो पैसा तपाईँहरूकै हो, पब्लिकको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले काम गरिरहेको छौँ, त्यो खालको काम हामीले गरिरहेको छौँ। अस्मिता, एकछिन एकछिन, बोर लाग्यो होला, गर्मी चाहिँ छ है, गर्मी छ, गर्मी छ नि, किन छैन? यहाँ मेरो पनि खलखल पसिना आइसक्यो होइन। ल अब एकछिन है, अब एकछिन, ल फेरि, ल अब एकछिन। अब यहाँ तपाईँहरू हलमा कहिल्यै पनि श्रमदानमा नआउनेहरू पनि आउनुभयो होला। 6 महिनासम्म चाहिँ आएँ त्यसपछि छोडेँ भन्नेहरू पनि आउनुभयो होला होइन। कोही 3 वर्ष पहिल्यैदेखि श्रमदानमा आइराख्ने मान्छे पनि आउनुभयो होला। विभिन्न खालका मान्छेहरू यहाँ तपाईँहरू आउनु भएको छ है। सबैजनालाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ, बराबरी धन्यवाद छ। 3 वर्ष पहिलादेखि श्रम गर्नेलाई चाहिँ अलिक धेरै धन्यवाद रहेछ, अस्ति भर्खर आएकोलाई चाहिँ थोरै रहेछ, गर्दै नगर्नेलाई चाहिँ होइन रहेछ भन्ने होइन, बराबरी नै जोखेर नापेरै धन्यवाद बराबरी छ यहाँहरूलाई। कस्तो राम्ररी काम हामीले गरिरहेछौँ क्या, मान्छे दुनियाँ चकित परिरहेछ, कुरा बुझ्नुभयो नि। त्यो हाम्रो काम म एक्लैले गरेको होइन, त्यो कामलाई व्यवस्थापन गर्नका लागि तपाईँहरूले जति पनि यहाँ भूमिका खेल्नु भएको छ नि, तपाईँहरू सबैजनालाई बराबरीको होइन सम्मान गर्न चाहन्छु, बराबर धन्यवाद पनि दिन चाहन्छु। यो तालिम धेरै भयो होला, बोल्नै पाइनँ, ताली मन पर्दैन के खालको मान्छे है, नमस्ते गरेको मन पर्दैन, ताली मन पर्दैन, फुलको माला मन पर्दैन, अचम्मको मान्छे भेट्नु भएको छ, अनौठो खालको छु होइन, अनौठो खालको छु। धेरै बोल्दिनँ अब, 2 मिनट मात्रै। आज हामी यहाँ भेट्नुको कारण के हो भन्दाखेरि सधैँभरि ढुङ्गै मात्रै बोकेर, बिरुवै मात्रै रोपेर, पाइपै मात्रै तानेर, श्रमदान मात्रै गरेर हुँदैन, कहिलेकाहीँ सबैजना भेट्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ क्या। त्यसले गर्दा त्यस्तै कहिलेकाहीँको दिन आज हो होइन। यो चाहिँ पूर्व निर्धारित कार्यक्रम हो। एक हप्ता अगाडि मैले हाम्रो समीरजी लगायतका साथीहरूलाई भनेको थिएँ, अनि यहाँ चाहिँ यो आज जो भएको छ। स्वतन्त्र दिदीबहिनीको कुरा गर्छु म। स्वतन्त्र दिदीबहिनी समूह होइन, साह्रै राम्रो एनर्जेटिक दिदीबहिनीको समूह। हाम्रो विष्णु दिदी, पार्वती दिदी लगायत सबैजना त्यहाँ, सबैजना है, फेरि एउटै मात्रै होइन, सबैजना तपाईँहरू फेरि ताली बज्यो। एनिवेज, वाक्यपछि ताली बज्दा चाहिँ बोल्न अप्ठ्यारो, कतिखेर बोल्ने त होइन। दिदीबहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। एउटा छोरी मान्छे होइन लाई चुल्हा चौकाबाट बाहिर समाज सेवामा साथै राजनीतिमा, तपाईँहरूलाई लाग्ला अहिलेसम्म हामीले श्रम मात्रै गर्दैछौँ, अब बिस्तारै म तपाईँहरूलाई राजनीति पनि सिकाउँछु। ताली चाहिँ नबजाउँ, ढिलो हुन्छ है। अहिलेसम्म हामीले विकास गरिरहेछौँ होइन, अब हामी बिस्तारै है सङ्गठन के हो, सङ्गठित किन हुनुपर्ने, सङ्गठनमा बल हुन्छ भन्छ, शक्ति हुन्छ भन्छ, कसरी हुन्छ, के को आधारमा हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाउनुपर्छ। मैले जानेको जति बुझाउँछु, तपाईँहरूले बढी जान्नु भएको छ भने मैले फेरि तपाईँहरूबाट पनि सिक्नुपर्ने हुन्छ। यो डजन्ट मिन मैले चाहिँ बोल्ने, तपाईँले सुन्ने, मैले पढाउने, तपाईँ पढ्ने भन्ने मात्रै पनि होइन। हरेक मान्छेसँग एउटा एउटा ज्ञान सिप हुन्छ, त्यो चाहिँ तपाईँसँग मसँग मभन्दा धेरै भएको हुनसक्छ। अब स्वतन्त्र नागरिक समाज धरान भनेर हामीले एउटा नाम दिएको छौँ, हैन। त्यो स्वतन्त्र नागरिक समाजको बैठक हो आज यहाँ भइरहेको छ है। हामी स्वतन्त्र नागरिक समाज, स्वतन्त्र भन्ने बित्तिकै हामी स्वतन्त्र, कुनै पनि दलमा आबद्ध नभएको, हैन, कुनै पनि तपाईँको चाहिँ समूहमा आबद्ध नभएको भन्ने मान्छे बुझाउँछ स्वतन्त्र भन्ने बित्तिकै। नागरिक, तपाईँ हामी नागरिक, हैन, नागरिकको भूमिकामा रहेको एउटा देशको चाहिँ जिम्मेवार व्यक्तिको समाजको आजको यो छलफल बैठक। यसमा हामी कति आबद्ध छौँ कति छैनौँ, यो एउटा लुज फोरम हो है। यहाँ के अरे केही हाम्रो कमिटेड मान्छेहरूको समूह कमिटी पनि छ, कति कमिटीमा आबद्ध नभएको मान्छेहरू पनि हुनुहुन्छ, सबैलाई welcome छ यहाँ। हामी विशेष गरी चाहिँ श्रमदानकै लागि सुसङ्गठित भएको हो, तर श्रमदानकै लागि मात्रै सुसङ्गठित भएर पनि हुँदैन, कहिलेकाहीँ अन्य कुराहरू गर्नुपर्छ भन्ने पनि हो। त्यस्तै कहिलेकाहीँको अन्य कुरामा आजको बैठक पर्यो। सुन्नु है राम्रो, यो कार्यक्रममा मलाई बोलाउनु भयो, मै धेरै बोल्छु, यहाँ कोही अरूले बोल्नु पाउँछ कि पाउँदैन पनि त है। तर कुरा सुन्नु मात्रै पनि ठुलो कुरो हो, होइन, कुरा सुन्नु मात्रै ठुलो कुरो। मैले तपाईँलाई 10वटा कुरा सुनाएँ, दुईटा बुझ्नु मात्रै ठुलो कुरो हो। सङ्गठित बन्नु भनेको चाहिँ मैले अघि धैर्यताको कुरा गरेँ, धैर्यताको खाँचो छ। कतिले भन्छ यो उहिलेको कुरा यस्तै कुरा हो, जहिले त्यो कुरा सुन्नु किन जानु, ढुङ्गा बोक्नु भए चाहिँ जान्छु भन्ने पनि हामी छौँ, होइन। हुन त ढुङ्गै बोकेर विकास हुन्छ, कुराले त विकास गर्दैन गर्न चाहिँ, तर हामीलाई सुसङ्गठित बनाउनका लागि चाहिँ यस्तो बैठकहरूको खाँचो छ क्या। अब यो हलबाट हामी बाहिर निस्केर जाँदाखेरि एउटा ऊर्जा महसुस हुनुपर्छ तपाईँसँग, एउटा ऊर्जा केही थपियो है भन्ने खालको महसुस हुनुपर्छ। त्यो खालको महसुस तपाईँहरूमा हुन्छ कि हुँदैन होला? हुन्छ कि हुँदैन होला नि? हुन्छ होला, हुन्छ होला। कति खुसी लाग्छ तपाईँहरू यति धैर्य मान्छे। अहिले भर्खर एउटा चाहिँ नि मैले क्लिप हेर्दै थिएँ, धरानको जनता जतिको राम्रो जनता कहीँ रहेनछ है। त्यो मेयरले त्यस्तो टन्टलापुर घाममा ढुङ्गा बोकाएको छ, बोकेको छ, छक्क पऱ्यो, 40-50 लाखको काम त एकै दिनमा गर्दछ धरान जनताले त भनेर अहिले भर्खर एउटा प्रशंसा गरेको भिडियो मैले डाउनलोड गरेको छु, अपलोड गर्नु बाँकी छ, एकछिनमा देखिन्छ है। त्यस्तो जनता हामी होइन। तपाईँहरू माझकै एकजना मान्छे हो म, कुनै ठुलो मान्छे हो मात्रै आकाशबाट फुत्त झरेको धरतीबाट चाहिँ उम्रेको मान्छे होइन, तपाईँहरू माझकै मान्छे है। त्यस्तो समूह, त्यस्तो समाज हामी निर्माण गरिरहेका छौँ। कस्तो खुसी लाग्छ क्या। हामीले पुरै देशलाई सिकाइरहेका छौँ, नबोली पनि मान्छे लिडर बन्न सक्छ भन्छु नि म। तपाईँ लिडर हो, तपाईँ लिडर हो। लिडर बन्नलाई यहीँ आएर बोल्नुपर्छ, एक घन्टा म जस्तो गफ गर्नुपर्छ भन्ने छ। ओ त्यो पर कुना बसिराख्ने मान्छे पनि लिडर भइसक्यो। तपाईँलाई हेरेर देशले सिकिराखेको छ आज, होइन, पुरै देशले सिकिराखेको छ भने तपाईँको अनुसरण कसैले गर्छ भने लिडर हो क्या। लिडर बन्नका लागि भाषण ठोक्नुपर्छ र 3 घन्टा पर्दैन। लिडर बन्नका लागि चाहिँ तपाईँले यस्तो एउटा व्यवहार गर्नुपर्छ, यस्तो काम गरेर देखाउनुपर्छ, तपाईँलाई मान्छेले तपाईँ जस्तो बन्न खोजोस्।
तपाईँको अनुसरण गरोस्। त्यो अर्थमा यो कोठाभित्र बस्ने सबै मान्छे लिडर हो। त्यो श्रमको अभियान मेरो एकल अभियान होइन, मैले मात्रै गरेर के पनि भोलि त्यो नारायण पथको होइन ड्रेन मैले एक्लैले बनाएर हुन्छ र एक्लैले के बनाउँछु र, एक दुईवटा ढुङ्गा बोक्छु होइन, यसो बिसाउँछु। एक्लै अर्कालाई हेरेर हामी उत्साहित भन्छौँ। तपाईँलाई थाहा छ छैन यो चिज? ध्यान दिउँ है। क भन्ने मान्छेलाई ख भन्ने मान्छेले हेरेर, ख भन्ने मान्छेलाई ग भन्ने मान्छेले देखेर है ऊ चाहिँ उत्साहित भइराखेको हुन्छ, उत्प्रेरित भइराखेको हुन्छ। अब यो कार्यक्रम तपाईँ 10 जना मात्रै आउनुभएको भए यहाँ उत्साह हुन्थ्यो र? यहाँ वाक्य पछि ताली बजाइराख्नु भएको छ, नबजाउनु भने मात्रै नबजाएको होइन। अनि भरे त्यो ताली मात्रै बजाएको समय जोड्दाखेरि 30 मिनट ताली मात्रै बजिराखेको। भन्नुको मतलब यहाँ सुन्नु है, तपाईँ बोल्न जान्ने मान्छे हो या होइन, होइन, तपाईँको के अरे बोल्ने क्षमता, तपाईँ धेरै लामो बोल्न सक्नुहुन्छ, अलिकति एक्टिभ हुन्छ नि, डटफट भन्छ नि, डटफट छ या छैन त्यो तपाईँको नेचरमा भर पर्छ। तर जस्तै भए पनि तपाईँको उपस्थितिले होइन यो अभियानलाई मोटिभेसन दिइराखेको हुन्छ। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरू हरेक अभियानमा सहभागी बन्नुहोला जति सक्दो। म नजाँदा के हुन्छ र अरूले गरिहाल्छ नि भन्ने खालको पनि छ हाम्रो सोच विचार कता कता। त्यस्तो हुनु भएन। मैले अघि भने नि, तपाईँलाई हेरेर तपाईँको साथी, कलाई हेरेर ख, खलाई हेरेर ग उत्प्रेरित भइराखेको हुन्छ। कले बोल्नु पर्दैन, खले पनि भाषण गर्नु पर्दैन है, तर त्यो भइराखेको हुन्छ। That is the nature of the society. समाजको स्वभाव भन्छ त्यसलाई। अहिले एक हुल मान्छे 5-6 जनाको मान्छे, 5-6 जनाको हुल मान्छे भानुचोकतिर कुद्दै गयो भने तपाईँलाई पनि कुद्नु मन लाग्छ, किन कुदेको थाहा हो होइन भन्नु त? तर तपाईँ एक्लै कुद्नु न, पागल भएछ भन्छ होइन। त्यसलाई भन्छ nature of the society, flow क्या, लहर। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, म चाहिँ गएर के हुन्छ र, म त ढुङ्गा पनि बोक्नु सक्दिनँ, बिरुवा पनि रोप्नु सक्दिनँ, कि जानु म है? त्यो तरिकाले हुँदैन। तपाईँको उपस्थिति मात्रैले ठुलो भूमिका खेल्छ है। हाम्रो यहाँ काजीमान हाम्रो चाहिँ नि दाजु पर कता हुनुहुन्छ पनि, सधैँ आउनुहुन्छ, अहिले पनि आइराख्नु भयो होला। उहाँभन्दा बुढो भयो कि म आँखै देख्नु छोडेँ, त्यो केही छैन है। ल ठिक छ, एकछिन, अब एकछिन, मैले उहाँलाई बोलाएको होइन है। उहाँ किन आउनुहुन्छ भन्दा हौसला दिनको लागि आउनुहुन्छ होइन। नआउँदा पो हुन्थ्यो नि त, 88 वर्षको त नआउँदा हुन्छ होइन, घरमै बस्दा पनि हुन्थ्यो। तर उहाँ किन आइराख्नु भएको छ भन्दा हामी जस्तो युवालाई प्रेरणा मिलोस् भनेर आइराख्नु भएको छ। म ठुल्ठुलो 50 केजीको ढुङ्गा उचाल्छु, ट्रकमा लगाउँछु, ठुलो घनले के अरे उ गर्छु भनेर आउनु भएको र होइन। हामीलाई, तपाईँ हामीलाई प्रेरणा दिनको लागि आइराख्नु भएको छ। अनि 88 वर्षको मान्छेको सहभागिता छ भने तपाईँ हामी जस्तो युवाको सहभागी हुनुपर्छ कि पर्दैन? त्यो चिज म सबैलाई त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी छिट्टै हरेस खाने मान्छे पनि छौँ। त्यसले गर्दा मैले तपाईँलाई धैर्यता कि धैर्यता भनेको थिएँ। धैर्य मान्छेले हरेस खाँदैन क्या, धैर्य मान्छेले कहिले हरेस खाँदैन। तपाईँले हर्क साम्पाङ भन्ने एउटा नाम जुन होइन चिन्नु भएको छ, त्यो ऊ धैर्यतै हो, धैर्यता र निरन्तरता हो। निरन्तर लागेको लागेकै धैर्यको रहेन, कन्स्टेन्ट। हामीमा धैर्यता हुँदैन। अनि हामी कसरी पनि तपाईँको चाहिँ निस्खलित हुन्छौँ त, कसरी पनि हामी चाहिँ नि हरेस खान्छौँ त भन्दाखेरि साथीभाइको निराशाजनक कुरा सुनेर पनि हरेस खाँदो रहेछ। ध्यान दिनु है राम्रोसँग। साथीभाइको हरेस निराशाजनक कुरा सुनेर पनि हामी विचलित हुँदो रहेछौँ। म सबैजनालाई आज अनुरोध गर्न चाहन्छु, निराशाजनक कुरा तपाईँले मुखबाट निकाल्दै ननिकाल्नु। आशै आशा, सम्भावनै सम्भावना, उज्यालै उज्यालोको कुरा मात्रै गर्ने हो। निराशाको कुरा गर्ने है, ए टाइपको कुरा गर्ने भयो भने हामी श्रमदाता बन्न सक्दैनौँ, श्रमदाता बनिरहन सक्दैनौँ। एक महिनाको लागि बन्छौँ, एक हप्ताको लागि बन्छौँ, तर सदाको लागि बन्न सक्दैनौँ। हाम्रो अभियान तपाईँको सफलतासँग पनि जोडिन्छ है। सबै कुरा भनेर यहाँ साध्य छैन। हाम्रो अभियान तपाईँको सफलतासँग पनि जोडिन्छ। यो एउटा यति ठुलो मञ्च हो जुन मञ्चमा तपाईँ आफ्नो होइन विभिन्न पक्षको विकास गर्न सक्नुहुन्छ, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु, निराशाजनक कुरा कसैले कसैले नराख्नुहोस्, विभेदको कुरा नगर्नु। यहाँ हामी विभेदको कुराहरू पनि गर्छौँ कहिलेकाहीँ है, जान अन्जान। त्यसो हुँदाखेरि पनि हामी के हुन्छ त, निराश बन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि विभेदका कुराहरू हामीले नगर्नु। हामी सबैजना यो देश बनाउन आएको मान्छे, त्यसो भएको कारणले त्यो कुरा हामीले ख्याल राख्नुपर्छ। निराश बन्नु हुँदैन, निराश बनाउनु हुँदैन। तपाईँले लगाएको पर्खाल भोलि आएर बगाइदिन सक्छ खोलाले, बगाइहाल्यो भन्नु भनेको के हो? निराश बन्नु होइन। ठिक छ, अलिअलि मात्रै बगाएछ, फेरि बनाउँदा भइहाल्छ। त्यो चाहिँ के हो? के हो त्यो? आशाको कुरा। पोहोर हाम्रो रक गार्डन बगाइदियो अलिकति होइन, भदौ 13 गते सम्झिरहन्छु, त्यो अलग भन्नु मिल्दैन दिन, त्यो दिन ए ला बगाइदिएछ अब हुँदैन भनेर भनेको भए के हुन्थ्यो? त्यसको भोलिपल्ट नै हामी योभन्दा ठुलो मासमा चाहिँ भेला भएर त्यहाँ श्रम गऱ्यौँ होइन। जस्तो थियो त्यस्तै बनायौँ, बनायौँ कि बनाएनौँ? त्यो चाहिँ है। सबै कुराहरू म भन्न चाहन्छु, तपाईँहरूले अब यसरी बुझ्नु जरुरी छ, यसरी बुझ्नु जरुरी छ। धेरै कुरा नराखौँ होला होइन, गर्मी पनि धेरै छ। म तपाईँहरूलाई अब अन्त्यमा के भन्छु भने, व्यक्तिगत स्वार्थ राखेर यो समूहमा होइन हामी कोही पनि आएका छैनौँ, आउँदैनौँ पनि है, आउँदैनौँ पनि। व्यक्तिगत राखेर स्वार्थ राखेर हामी यहाँ आउँदैनौँ, आएका छैनौँ। हाम्रो स्वार्थ, हाम्रो लक्ष्य भनेको सामाजिक सार्वजनिक विकास हो, सामाजिक सार्वजनिक हित हो। त्यसको लागि हामी यहाँ आएका छौँ। म तपाईँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। कुनै व्यक्तिगत स्वार्थ राखेर यहाँ हामी कोही आयौँ भने त्यो व्यक्तिगत स्वार्थ पूर्ति हुँदैन अनि निराश हुन्छ मान्छे। अनि ऊ एक्लो निराश भएर जाँदैन, उसले 10 जनाहरूलाई निराश बनाएर जान्छ है। मान्छे र आलु एउटै हो भन्छ नि होइन, आलु है, आलुको चाना दाल बनाएर खाँदा बहुत चाना सबै कुरामा मिल्छ, तर त्यही आलु कुहियो भने के हुन्छ? कहाँ गनाउँछ मात्रै, कहाँ गनाउँछ मात्रै हो, अरूलाई पनि कुहाउँछ। त्यो अर्थमा आलु र मान्छे एउटै हो। हामी ताजा आलु बन्नुपर्छ, फ्रेस आलु है, ताजा आलु फ्रेस क्या, हेर्दाखेरि पनि होइन चिल्लो रातो रातो परेको होइन, फ्रेस आलु बन्नुपर्छ। त्यो फ्रेस आलु बनेर सधैँभरि रहिरहनुपर्छ। आफू कुहियो भने अरूलाई पनि हामी कुहाउँछौँ, त्यसले गर्दाखेरि आफू कुहिनु हुँदैन है। मैले धेरै बोल्दिनँ, अब 2 मिनट भन्नुपर्छ होला फेरि। राम्रो बुझौँ है, राम्रो बुझौँ। हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। पहिला पनि मैले यहीँ भनेको थिएँ, यही हलमा भनेको थिएँ, झिँगा र मौरीमा हामी मौरी हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई त्यसको बाटोमा हिँड्नु। तपाईँ मौरी हो, यो देश बनाउने मौरी हो है, यो देश बनाउने मौरी हो। अब तपाईँ मौरी हो भने तपाईँले आफ्नो सङ्गत चाहिँ झिँगाको राख्नु हुँदैन। झिँगाको सङ्गतले तपाईँलाई कहाँ लान्छ? फोहोरमा लान्छ, गुमुतमा लगिराखेको हुन्छ। अनि भरे त आधी जति त यहाँको फेरि मौरी त गुमुतमा गइरहेको, त्यस्तो पनि भन्नु हुँदैन है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी हो, म तपाईँहरूलाई मौरीको रूपमा होइन चिन्छु, जसको हरेक उडान सुमधुर होइन बासनादार फुलमा रहन्छ, कहीँ कतै दूषित घिनलाग्दो होइन पदार्थमा होइन, एकदम पवित्र मह जहाँ छ रस, त्यहाँनिर चाहिँ तपाईँको हरेक पाइला हरेक उडान मौरीको त्यहाँ हुन्छ। त्यस्तो हाम्रो हुनुपर्छ। म त्यसरी पनि यहाँहरूलाई सल्लाह दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, हरेस नखानुहोस्। हरेस खाने कुराहरू थुप्रै छन्, भने जस्तो कसैलाई पनि सुख छैन। तपाईँले देख्दा म सुखी है, मेयर भयो हेर, मैले देख्दा तपाईँ सुखी फेरि है, टेन्सन त तपाईँको थोरै छ। फेरि तपाईँले देख्दा अरू सुखी, अरूले देख्दा अरू सुखी, अरूले देख्दा तपाईँ फेरि सुखी। वास्तवमा सुख र दुःख भने चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो सोचाइको कुरा रहेछ, सोचाइको कुरा है, आफ्नो आफ्नो हेराइको नजर रहेछ, त्यो दृष्टिकोण रहेछ कि। हामी सबैजनालाई एउटा एउटा टेन्सन छ यहाँ, छ कि छैन भन्नु त? छ। सबै लगभग मलाई लाग्छ यहाँ 99.9% त हामी सबै म्यारिड छौँ। फ्यामिलीको रेस्पोन्सिबिलिटी, परिवार है, अनि आफ्नो नातागोता। कोही पनि यहाँ एक दुईजना चाहिँ ऊ छ कि? ओ एकजना रहेछ है सब कता हजारजनामा एकजना भनेको त 1% होइन त्यो होइन। अब ध्यान दिउँ है एकछिन है। पिर थुप्रो छ है, पिर थुप्रो छ, तर त्यो पिरलाई पनि हामीले एकछिन बिर्सेर हाँस्न सिक्नुपर्छ होइन। पिरै पिर छ, पिरै पिर छ भन्दै सोच्दै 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 बस्यो भने चाहिँ केही गर्नु हामीले जाँगर चल्दैन कि। त्यसले गर्दाखेरि म पोजिटिभ बन्नको लागि त्यो अर्थमा त्यसरी सोच्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँ पिरै पिर मात्रै छ भन्ने सोचिराख्नुहुन्छ भने बाँच्नै सकिँदैन, टेन्सनै टेन्सन छ। जीवनलाई सहज रूपमा लिनुपर्छ। अघि भर्खरै हामीले मौन धारण गऱ्यौँ, कति दुःख लाग्छ नि, लाग्दैन? तर हामी यहाँनिर छाती पिटी पिटी बिसन राईज्यूको होइन निधन भयो भनेर यहाँ हामीले रोएर उहाँ फर्किनुहुन्छ? फर्किनु। हामी दुःखी छौँ स्वाभाविक रूपमा। अहिले भर्खरै परेको हाम्रो सानो दुःख त्यो हो, तर हामीले त्यही दुःखलाई मात्रै सम्झिरह्यौँ भने हामी आफै फेरि डिप्रेसनमा जान्छौँ होइन। अनि भोलि कोठाबाट निस्किनु मन लाग्दैन होइन, अनि साह्रै धेरै भएपछि फ्यान मात्रै हेरिराख्नु मन लाग्छ होइन। त्यो हुन्छ, भइरहेको छ।
भइरहेको छ। त्यसले गर्दाखेरि लाइफलाई इजी तरिकाले पनि लिनुपर्छ, इजी तरिकाले। समस्या आउँछ जान्छ हैन भनेर पनि लिनुपर्ने हुन्छ कतिपय ठाउँहरू। त्यो पनि अब मैले यहाँलाई अघि भर्खर व्यक्तिगत स्वार्थको कुराहरू गर्दै थिएँ हैन, विकासको अभिलाषाको कुराहरू गर्दै थिएँ। अब तपाईँहरूले मलाई एउटा नगर प्रमुखको रूपमा देख्नुहुन्छ र तपाईँहरूबाट चाहिँ मबाट चाहिँ तपाईँहरूले विकासको आशा गर्नुहुन्छ। सबैको मैले माग पुरा गरिदिन सकिराखेको छैन। मसँग चारवटा कुराको सीमा छ: स्रोत साधन, समय र अधिकार। स्रोत साधन, समय र अधिकार भनेको चाहिँ बजेट, समय र अधिकार। धरानको महानगरपालिकाको मेयर यो देशको सर्वेसर्वा होइन। चेक एन्ड ब्यालेन्स गर्ने निकाय मभन्दा माथि थुप्रै छ, त्यही भएर मुद्दाहरू थुप्रो लाग्यो। आज पनि अख्तियार आएर अघि के अरे आधी घन्टा जति कुराकानी गरेर जानु। तपाईँहरूको असङ्ख्य अभिलाषाहरू छन्, ती अभिलाषाहरूलाई म एक घन्टामा समाधान गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ मलाई पनि, तर मसँग पैसा कति छ त होइन, समय कति छ त? समय यहाँ सबैको टोल टोलमा श्रमदान गरौँ जस्तो लाग्छ मलाई। कसैको जाली लगाइदिनु पर्ने, कसैको चाहिँ ड्रेन बनाइदिनु, सबै गरौँ जस्तो लाग्छ। तर समय कति छ त मसँग? समयको सीमा छ, अधिकारको पनि सीमा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही पनि मेरो नजिक र पराई हुनुहुन्न। ऊ त्यो पर कुनामा बसिराख्ने जसको मलाई नाम थाहा छैन त्यो पनि मेरो लागि उत्तिकै हो, उहाँ पनि उत्तिकै हो, यहाँ बस्ने होइन व्यक्ति पनि मेरो लागि उत्तिकै हो। त्यसलाई अन्यथा पनि नलिनु होला। यो कारणले पनि निराश हुने कुराहरू आउँदो रहेछ कि हामीले भनेको चाहिँ सुन्दैन, भएन, उसको चाहिँ भयो, त्यसरी पनि नबुझ्नु होला। मैले अघि भने बजेट, समय र अधिकार तिनवटा कुराको सीमितताभित्र भएको कारणले गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूको मागहरू पनि म कहाँ आइपुगेको छैन होला, आइपुगेको पनि सम्बोधन भएको छैन होला, त्यो चिज छ। अब व्यक्तिगत स्वार्थ लिएर, अब व्यक्तिगत रूपमा भनौँ न उस लिएर त तपाईँहरू आउनुभएको छ जस्तो मलाई लाग्दैन होइन, मलाई त्यो याद छैन। हामी देश बनाउने अभियानमा छौँ, यति कुरा हो। लास्टमा भन्नुपर्दा हामी देश बनाउने अभियानमा छौँ। दिदीबहिनीहरू बिचमा एउटा आत्मीय सम्बन्ध कायम गर्नु भएको छ, गर्नुहोला, अझै सरसल्लाह बराबर गर्नुहोला। र एउटा अब लास्टै हो है, लामो भइसक्यो, 45 मिनट भयो। अल्छी लाग्यो? सुन्नु सुन्नु जस्तो लाग्छ नि, सुन्नु सुन्नु जस्तो लाग्छ हो, सुन्नु है, खुसी लाग्छ त्यो, सुन्नु सुन्नु जस्तो लाग्छ। अन्त्यमा मैले के भन्न चाहेँ भने यसरी यो आपद विपद हाम्रो समूहमा कहिलेकाहीँ परिराखेको हुन्छ समूहको सदस्यलाई, जस्तै कसैको असामयिक निधन भइराखेको हुन्छ, कोही कोही आइसियुमा हुन्छ, कोही कहाँ के हुन्छ, त्यतिखेर पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ। इनफ्याक्ट त्यही कुरा चाहिँ यहाँ अलिकति भइराखेको होला, अघि मैले अलिकति एकछिन थाती राख्नु भनेर भने, त्यो एउटा राम्रो प्र्याक्टिस हो। र यो टिममा अब यहाँ कति चिनजान छ कति छैन होइन, तपाईँको त थुप्रो छ नि त यहाँ त। अब कोही नयाँ मान्छे पनि आउनुभयो होला, नयाँ मान्छे जो आउनु भएको छ नयाँ मान्छेलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
हामी यो देशलाई बनाउन निस्केको मान्छे हो, यो देशलाई नै बनाउन निस्केको मान्छे है। हामी सबै एक ठाउँमा नआइकन देश बन्दैन। भ्रष्टाचार गरौँ, बेची खाउँ भन्ने किसिमले हामी भेट भएको होइन, जोगाइराखौँ होइन, सुशासन कायम राखौँ भन्ने किसिमको मनसाय भएको मान्छे हो हामी। त्यो खालको मान्छेहरू अब हामी एक ठाउँमा आउनु जरुरी छ। म त्यो भन्न चाहन्छु, तपाईँ हामी एक ठाउँमा अब आउनु जरुरी छ, एक ठाउँमा आउनु। र यो अभियानमा जोडिन चाहनेहरूले माध्यम भनेको त त्यही हाम्रो श्रम अभियान नै हो। अब एकै दिनमा होइन सबै कुरा यो एउटै उसमा चाहिँ नि होइन कार्यक्रमबाट हामी नजिक पनि हुन सक्दैनौँ। निरन्तर रूपमा हामी होइन अभियानमा जोडौँ र स्थायी रूपमा हामी जोडिनुपर्छ, म चाहिँ त्यो भन्छु। र भोलि अब हाम्रो श्रमदान छ। एकजना दिदीले त भोलि नगरौँ है भन्दै हुनुहुन्थ्यो, अब यसो सोच्दा त हो जस्तो पनि फेरि हामीसँग समय पनि नभएको होइन। भोलि हाम्रो चाहिँ नि दिवंगत हाम्रो श्रमदाताज्यूको स्मरणमा केही विशेष कार्यक्रम पनि त्यहाँ रहन्छ। हुँदाहुँदै दुखी हुँदाहुँदै पनि हामीले काम नगरी फेरि होइन विकल्पै छैन। त्यसो भएको कारणले हामी काम चाहिँ गर्छौँ नै, काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने अरू चाहिँ अब हामीले धेरै कुराहरू होस पुर्याउनु पर्ने हुन्छ। अन्त्यमा अब म अन्त्यमा आइपुगेँ। एकले अर्कालाई सम्मान गर्नुहोस्। फेरि यसभित्र धेरै लामो छ, मैले डिटेलमा भन्न अलिक चाहिनँ। एकले अर्कालाई सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस् होइन, सम्मानको भाषा एकले अर्कालाई। र अर्को कुरा, यो अभियानको एउटा केन्द्रबिन्दुमा रहेको व्यक्ति भएको नाताले, म व्यक्ति भएको नाताले हाम्रो समूहमा एउटा के अरे समस्या यो के रहेछ भन्दाखेरि साथीभाइसँग मनमुटाव भएर नआउने पनि रहेछ है। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, मसँग तपाईँको के छ त्यो मात्रै ठुलो कुरो हो। मैले तपाईँलाई नआइज त भनेको छैन। म त कुकुर बिरालोलाई पनि मान्छे बनाएर श्रमदान गराउन पाएको भन्ने खालको मान्छे हो। म त तपाईँलाई कहिल्यै पनि नआइज त भन्दै भन्दिनँ कुनै पनि हालतमा। तर कोही साथीले कोही साथीलाई होइन, छोरी मान्छे छोरा मान्छे सबैमा फल्नाको व्यवहार मलाई मन परेन भन्ने किसिमले खालको उसले गर्दाखेरि पनि कति साथीहरू चाहिँ ब्याक आइराख्नु भएको भइराखेको अथवा निराश भइराखेको रहेछ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरूलाई हेरेर होइन, मलाई हेरेर आउनुहोस् है। र म पनि मान्छे हुँ, भगवान होइन, देउता होइन। मेरो पनि व्यवहार कुनै दिन नराम्रो भएछ भने यो देशलाई हेरेर आउनुहोस्, आँखा चिम गर्नुहोस्, त्यस पछाडि कसैलाई नहेर्नुहोस्, देशलाई हेर्नुहोस् है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, त्यसरी हामी जोडिनुपर्छ। हाम्रो भविष्यले हामीले थुक्ला जस्तो भइसक्यो कि हाम्रो बिजोग छ नि छैन। अमेरिकाबाट प्लास्टिकको झोला बोकेर आयो अरे भन्छ बिचरा, कहाँबाट जाँदै थियो अरे भनेको त मेक्सिको पर्खाल नागेर युएसए बस्दै थियो अरे। कोही टोइलेटको बाटो त्यो चाहिँ ढल ठुल्ठुलो बगाउँदो रहेछ अन्डरग्राउन्ड, त्यो यति यति गुमा कुल्चिँदै जानु अरे क्या अमेरिका ढलभित्र नि गुमुरको त्यो ढलमा हिँड्दै कुद्दै छिरेर 3 दिनसम्म त्यस्तो ढलमा पास गरेर अमेरिका जानु अरे, युरोप जानु। बिजोग छ कि छैन नेपाली? अब म अन्त्यमा आइसकेँ।
2 मिनटै मात्रै छ अब चाहिँ, साँच्चै नै हो, 2 मिनट मात्रै छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, देश बनाउने देश बनाउने भनिरहन्छु म, होइन? देश चाहिँ बिग्रेको कहाँ छ र बनाउने, त्यो त प्रश्न पनि हुनसक्छ। भन्दा देश बनेको छ या बनेको छैन भन्ने कुरा चाहिँ हामीले कसो थाहा पाउनुपर्छ भने, तपाईँले शान्ति सुरक्षा पाउनु भयो कि भएन, होइन, त्यो कुरा। तपाईँले बोल्न पाउनु भयो कि भएन, त्यो कुरा, होइन, हेर्ने हो। तपाईँले यो देशमा सेवा सुविधा पाउनुभयो कि भएन, रोजगारी पाउनुभयो कि भएन, होइन? तपाईँ बिराम हुँदाखेरि उपचार पाउनुभयो कि भएन अलिकति, होइन, स्तरीय किसिमको। यस्ता कुराहरूबाट तपाईँले चाहिँ नि हाम्रो देश बनेको छ कि छैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हामीसँग रोजगारी छ भनेपछि देश बनेको रहेनछ, देश बनेको रहेनछ। तपाईँको लाइफ ग्यारेन्टी छ, सुरक्षा छ? छैन भनेपछि देश बनेको रहेनछ। तपाईँ गरिब हुनुहुन्छ, होइन, सुन्नु न, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ न्यायालयमा जाँदाखेरि तपाईँले न्याय पाउनु भएको छ भनेपछि देश बनेको रहेनछ, होइन, देश बनेको रहेनछ। महँगी घटिराखेको छ कि बढिराखेको छ? त्यसो भने देश बनेको रहेनछ भनेर बुझ्नुपर्छ, है। यी सङ्केतहरू हुन् देश बनेको छ कि छैन भन्ने बुझ्ने इन्डिकेटर्स हुन्, सूचकहरू। त्यही भएको कारणले हामीले जोरदार अभियान चलाइराखेका छौँ। हाम्रो अभियान चेतनाबाट सुरु हुन्छ। तपाईँलाई लाग्ला हाम्रो अभियान श्रमदानबाट, ढुङ्गाबाट सुरु हुन्छ भन्ने लाग्ला, ढुङ्गाबाट सुरु हुँदैन। चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ क्या। चेतना छैन भने त्यो ढुङ्गा उठाएर फेरि टाउकोमा बाँध्नु मन लाग्छ। कुरा बुझ्नुभयो नि? चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ। त्यो चेतनाको विकास हामीमा हुनु जरुरी छ। तपाईँ सचेत बन्नुहोस्, खोज्नुहोस्। तपाईँको मन आफैमा एउटा युनिभर्सिटी हो। आँखा खोल्यो समाज फेरि अर्को युनिभर्सिटी हो, है। आँखा चिम गरेर पनि हामी धेरै कुराहरू सोच्न सक्छौँ, बनाउन सक्छौँ जस्तो लाग्छ मलाई, होइन? एउटा कविता लेख्नु पर्यो भने तपाईँ भानुचोकको बिचमा उभिएर लेख्न सक्नुहुन्न, तपाईँलाई शान्ति चाहिन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आँखा बन्द गरेर पनि हामी, होइन, चेतना र ज्ञानकै कुरा मनन गर्नुपर्छ। आँखा खोलेर पनि हामी चेतना र ज्ञानकै कुरा गर्नुपर्छ। त्यो चेतनाको अभियान हो हाम्रो, जुन ढुङ्गा बोकेर हामीले सुरु गऱ्यौँ, अरूलाई देखाएर सुरु गऱ्यौँ। किनभने सिइङ is believing, देखेपछि उसले पत्याउँछ भनेर। त्यसले गर्दाखेरि त्यसरी हामी जानुपर्छ। म सबैजनालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब उपरान्त हामी अझ एक बन्नुपर्छ, है। त्यो मुठीका 5वटा औँला जस्तो कसिएर एक बन्नुपर्छ। हिजो हामी जति दर्बिलो पाइलाका साथ अगाडि बढेका थियौँ, त्योभन्दा दर्बिलो पाइलाका साथ अगाडि बढ्नुपर्छ, होइन? हिजो हामीले 1 घन्टा श्रमदान गऱ्यौँ भने हामी 1 घन्टा 1 मिनट श्रमदान आज गर्नु तयार हुनुपर्छ। फेरि कुरा लग्यो ढुङ्गै बोक्नु मन लाग्यो। त्यो तपाईँको योगदान देशप्रतिको तपस्या हो क्या। त्यो ढुङ्गा बोकाइ भनेको त तपस्या हो तपाईँको, है। त्यो चिज त्यसरी जानुपर्छ। पर्सनल गेन भन्छ नि इङ्ग्लिसमा, व्यक्तिगत प्राप्ति। हाम्रो अभियानमा लागेर व्यक्तिगत प्राप्ति चाहिँ के हुन्छ त?
हाम्रो अभियानमा लाग्दा व्यक्तिगत प्राप्ति त खास के हुन्छ र, कसलाई के नै दिइएको छ र, तर नगरपालिकाले, देशले, यो समुदायले र समाजले, समुदाय भन्दैन रहेछ, समाजले प्राप्त गर्छ। 17 लाखको जाली 7 लाखमा लगाइयो, 10 लाख रुपियाँ कसको बच्यो? हो, त्यसरी प्राप्त हुन्छ। तर मेरो गोजीमा त आएन त फेरि एक सुको भनेर नसोच्नु होला, होइन? 5 करोडको पुल 4 लाख कि कति लाखको जालीले हामी चाहिँ के अरे जोगाउन सक्यौँ अस्ति। कसको पुल जोगियो? हो, त्यो नाथे पुलै जोगाउन एउटा सकिँदैन भने देश बनाउन सकिन्छ? ठुलो गरेर हुन्छ त्यो चिज। धेरै कुराहरू छ, धेरै कुराहरू छन् बुझ्नु पर्ने, त्यो भन्न चाहन्छु। धेरै लामो बोले, आवश्यक पनि थियो होला, निन्द्रा पनि लाग्यो होइन, गर्मी चाहिँ धेरै भयो पक्कै पनि। म त फ्यान मुनि परेँ, आनन्दै भयो, तपाईँहरूलाई शास्ति भयो। तपाईँहरूको शास्तिलाई मध्यनजर गर्दै म यति नै भन्न चाहन्छु, आगामी दिनहरूमा अझै धेरै व्यापक रूपमा हाम्रो चेतनाको अभियान, सुधारको अभियान, सरसफाइको अभियान, साथै विकास निर्माण गर्ने हाम्रो श्रमदानको अभियान अझै बढी होइन, दशौँ गुणा, बिसौँ गुणा, 100 गुणा अगाडि बढोस्, त्यो शुभकामना दिन चाहन्छु। भोलि श्रमबार हामी त्यहाँ श्रम गर्ने नै छौँ। मलाई लाग्छ यो समूह उपस्थित हुने नै छ होइन, अरूलाई पनि लिएर आउनुपर्छ है। त्यहाँ यति धेरै खचाखच होस् कि टेक्ने ठाउँै नहोस् भन्दा फेरि कसरी काम गर्नु होइन, कसरी काम गर्नु? त्यसले के जनाउँछ भने नि, हामी देशलाई माया गर्छौँ भन्ने सन्देश हो क्या त्यो उपस्थित हुनु भनेको चाहिँ होइन, त्यो चिज हो। र त्यसो हुन सकोस्। धेरै दिन पछाडि आज सुधारबारको कार्यक्रम पनि मङ्गलबारेमा राखेका छौँ। त्यहाँ पनि हामी यहाँ उपस्थित हुनुहुनेहरूमध्ये कोही कसैको समय पक्कै पनि मिल्छ होला, 5 बजेको समयमा हामी त्यहाँ पनि उपस्थित हौँ। यति भन्न चाहन्छु। अन्त्यमा केही प्रश्नहरू छ भने प्रश्नको उत्तर दिन्छु म। आएर चाहिँ के छ कसो छ, अब मैले लगाएको पहिलाको उजुरीहरूको कुनै कुरा गर्नुभयो, त्यस्तो खास केही रहेनछ, जस्ट कर्टेसी टाइपको कुरा छ, केही भन्नुभयो होइन। उजुरीहरू अब लगाइरहन्छन्, उजुरी लाग्छ अन्यथा मान्नु हुँदैन भन्ने कुराहरू थियो, केही छैन।
भनेपछि तपाईँ चाहिँ
सामान्य भेटघाट भयो हाम्रो।
यो भइसकेपछि तपाईँले लगाउनु भएको थियो नि, मैले लगाएको छु त्यो केही कहाँ भन्दै हुनुहुन्थ्यो, त्यो उप के उहाँले
पर त्यो बगरकोटमा चाहिँ के अरे त्यो पिच काटेर हेर्ने, क्वालिटी हेर्ने भन्दै हुनुहुन्थ्यो, जुन राति मैले भनेको कुरा, अनि अरू अरू पनि होला।
अन्त हाम्रो गेट चाहिँ के अरे स्थानीय सरकारको छिर्ने गेट चाहिँ
गेटको कुरा त त्यो प्रहरीले हेर्ने कुरा हो,
आजसम्म के भएन, त्यो कुरूप त्यो के त्यो सुधारै हुन सकेन।
प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा मैले हेरेर हुँदैन,
त्यो कारबाही बढेन अझैसम्म।
प्रहरीले हेर्ने कुरा हो, त्यसो विभेद नगर्नुपर्ने हो। मैले अघि भर्खर के अरे पनि भनेको छु, स्मरण गराएको छु है। Thank you. अरू केही छ हाम्रो श्रमदाता अभियान?
र यो आज कार्यक्रम विशेष गरेर तपाईँहरूले यसको महत्त्व बुझ्नुभयो। यो हामीले 2 महिना 3 महिना लगभग लगभगमा हामीले कार्यक्रमहरू गर्दै गएका छौँ। यो एउटा हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा अभियान मध्येमा पर्छ, किनभने तपाईँ हाम्रो चेतनासँग जोडिएको कुरा हो र तपाईँ हामीले पक्कै पनि यो चेतनालाई बुझ्यौँ भने चाहिँ अब यो देशमा परिवर्तन आउँछ, देश विकास हुन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब भने अलिकति पनि ढिलो नगरिकन यो चेतनालाई हामीले पूर्णता दिनका लागि हामी अहिले फिल्डमै उत्रिन थालेका छौँ र फिल्डमै आएर आज हामीले त्यो परिवर्तनको प्रत्याभूति गराएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब हामीले बोल्ने मात्रै होइन, हामी काम गर्ने भएका छौँ। हामी सुन्ने मात्रै होइन, सुनाउने पनि भएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हरेक गलत कुराको हरेक आज तपाईँको चाहिँ हामीलाई भ्रम छ भनेहरूलाई हामीले मुखतोड जवाफ पनि दिने भएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि आज जुन प्रकारले हाम्रा श्रमपिता मेयर हर्क साम्पाङज्यूले हामीलाई आज नेतृत्व गरिरहनु भएको छ, आज हामीले त्यही कुरालाई अनुसरण गर्दै अब हामी अगाडि बढ्नेछौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि हामी निर्डरका साथ धैर्यवान भएर अगाडि बढ्ने हामी बाचा गरेका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद र फेरि पनि तपाईँहरूलाई एकपटक मुरी मुरी धन्यवाद। यो अमूल्य समय दिएर आफ्नो घरको समयलाई दिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम पनि म यहीँ समापन भएको घोषणा गर्दै हाम्रो अग्रज, हाम्रो चाहिँ श्रमदाता हाम्रो मिसन दाईलाई हामीले एउटा सानो हाम्रो सहयोग स्वरूप हामीले एउटा सहयोग उठाएका छौँ। कति कलेक्सन भयो त्यो मलाई जानकारी गराइदिनु होला, त्यो हामी हस्तान्तरण पनि गर्नेछौँ। र हाम्रो फोटो खिच्न बाँकी नै छ फेरि यता, तपाईँहरू नभाग्नुहोस् है, यता बाहिरपट्टि सबैजनाले हामी एउटा सामूहिक तस्बिर खिचेर अनि हामी यो चेतनालाई अझ माथि पुऱ्याउँछौँ। त्यसको लागि फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।